आन्दोलन चम्किरहेको बेला, दार्जिलिङ धपक्कै बलिरहेको बेलामा चाहिँ एकजना हाम्रो युवा झापा निवासी प्रशान्त गिरी इलाममा हुनुहुन्छ अहिले। उहाँ चाहिँ गोर्खाल्यान्डको नामको विरोधमा उत्रिनु भएको छ। प्रशान्तजी, स्वागत छ।
हस्त धन्यवाद।
किन गोर्खाल्यान्डको नामको विरोध?
तपाईँलाई म के अवगत गर्न चाहन्छु भनेदेखि हामी यदि विश्वमा चिनिन्छौँ भने हामीलाई चिन्ने धेरै पाठहरू छैनन्। हामी सगरमाथाको देश, बुद्ध जन्मेको देश र गोर्खाली भनेर चिनिन्छौँ।
हजुर।
र तपाईँलाई थाहा नै छ कि गोर्खाली यदि भोलि गएर दार्जिलिङ सिक्किम गोर्खाल्यान्ड भएको खण्डमा हामी विश्वको सामने यदि कुनै पनि विदेशीले हामीलाई गोर्खाल्यान्ड कहाँ पर्छ भनेर हामी उत्तर के दिने त?
हजुर
गोर्खाल्यान्ड त भारतको एउटा स्टेट हो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यो भएको अवस्थामा 2-4 वर्ष पछाडि नेपाल चाहिँ गोर्खाल्यान्ड नभएर इन्डिया चाहिँ गोर्खाल्यान्ड भएको भनेर हाम्रो वीर गोर्खालीले जे हामीलाई, हाम्रो जुन वीर गोर्खालीले हामीलाई जे दिनुभएको छ एउटा हाम्रो जुन एउटा प्रपर्टी नै भनौँ, त्यो हामीले गुमाउनेछौँ।
हजुर हजुर हजुर
हामीले भोलि गएर हामी गोर्खाली हौँ तर गोर्खाल्यान्डको गोर्खाली होइनौँ भनेर भन्नु पर्दाखेरि हामी चाहिँ हिजोको दिनबाट दार्जिलिङबाट निक्लेको नेपाली हो भनेर हाम्रो परिचय हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि मेरो चाहिँ के छ भन्दाखेरि यदि भोलि गएर ममता ब्यानर्जीजीले दार्जिलिङलाई गोर्खाल्यान्ड घोषणा गरिसक्दाखेरि त्यसको 2-4 वर्ष पछाडि नेपालबाट होइन इन्डियाबाट गोर्खाली निक्लेको भनेर प्रचार विश्व सामुन्ने हुन्छ।
हजुर हजुर
किनकि गोर्खाल्यान्ड कहाँ पर्छ भन्दाखेरि इन्डियाको एउटा स्टेटमा पर्छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि म गोर्खाल्यान्डको विरोधमा होइन, म त्यो ठाउँको नामको विरोधमा हो।
हजुर।
हेर्नुहोस्, त्यहाँ बस्ने नेपालीले आफ्नो अधिकार पाउनुपर्छ, तर अधिकार पाउँदाखेरि उहाँहरूले गोर्खाल्यान्ड नाम पाउनु हुँदैन। गोर्खाल्यान्ड भनेको नेपाल टेरिटोरीभित्र मात्र हो। नेपालदेखि बाहिर जान्छ भने उहाँहरू एक्स नेपाली हो, उहाँहरू अहिले इन्डियन भन्नुभएको छ, तर उहाँहरूले गोर्खाली यदि ट्याग पाउनुभयो भनेदेखि हाम्रो ट्याग गुम्ने, म त्यो ढङ्गले लिएर म त्यसको कट्टर विरोधमा छु अहिले।
म एकदम राम्रो कुरा लाग्यो। यो गोर्खा ल्यान्ड भनेको हाम्रो नेपाली भूमि हो, हाम्रो सम्पत्ति हो, यो सम्पत्ति गुम्नु दिनु हुँदैन भन्ने हाम्रो माग होइन त?
हजुर,
त्यसो भए तपाईँको म्यासेज के छ? यो हाम्रो सांसद हुनुहुन्छ, बीजेपीको सांसद एसएस आलुवालिया अनि ममता ब्यानर्जीलाई के सन्देश छ?
म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने हाम्रा नेपाली भाषा बोल्ने, नेपाली संस्कृति मान्ने दाजुभाइ दिदीबहिनी मरिरहेको उहाँहरूले चासो दिनुभएको छैन। उहाँले दार्जिलिङ प्रतिको वासीहरूलाई चासो दिनु पर्यो, तर उहाँले त्यस ठाउँलाई छुट्टै स्टेट दिँदाखेरि चाहिँ गोर्खाल्यान्ड दिएको खण्डमा भोलि गएर उहाँहरूले त्यसको चुनौती नेपालसँग टक्कर हुने म उहाँहरूलाई दाबी साथ भन्न चाहन्छु। र यदि उहाँले दार्जिलिङ सिक्किमलाई गोर्खाल्यान्ड दिएको खण्डमा नेपालमा फेरि एउटा नयाँ क्रान्ति र नयाँ विरोधको साथ हामी युवाहरू अगाडि आउनेछौँ र दार्जिलिङवासीलाई अधिकार देऊ, तर गोर्खाल्यान्ड नामक नदिकन कुनै अरू नाम दिएर त्यसलाई बेग्लै एउटा स्टेट बनाएर नेपाली भाषा बोल्ने र नेपाली संस्कृति मान्नेलाई बचाओ। यही भन्दै म मेरो म्यासेज उहाँहरूलाई छोड्न चाहन्छु।